त फुट्यो, एकीकृत समाजवादी पार्टी अलग भए माधव कुमार नेपाल र झलनाथ खनाल। डिजेल र मट्टीतेलको मूल्य 1 रुपियाँले घट्यो। आफ्नो श्रीमतीले हिन्दू भएको बारेमा दिएको बयानपछि जेडी भान्सले भने उनी क्रिस्चियन हुन्छन्। प्रधानमन्त्री कार्कीले मन्त्री घिसिङलाई प्रश्न गरिन्, पार्टी बनाएर चुनाव लड्न लाग्नु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले सम्पादकहरूलाई बालुवाटारमा बोलाएर खुलाइन् बालेनसँगको सम्बन्ध। एकीकृत समाजवादी फुट्ने निश्चित भयो, रोकिएला त एकता प्रक्रिया। ओलीले माओवादीमा जान नचाहने नेकपा यसका नेताहरूलाई ढोक्सा थापे। नेकपा एमालेबाट निकालिएका भीम रावलको जिकिर। ओलीको आह्वानमा झलनाथ सकारात्मक एकताका लागि 4 बुँदे शर्त। राष्ट्रपतिले सुशीलालाई भनेका थिए, प्रधानमन्त्री बनिन्यौ भने म तिमीलाई मिडिया बोलाएर राष्ट्रघाती भनिदिन्छु। एकतासँगै माओवादी र यस विभाजनको संघारमा विप्लवजीलाई महासचिव बस्न र प्रचण्डलाई नेतृत्व छान्नुहोस् भनेको छु, म पनि छाड्छु। माधव कुमार नेपाल। विद्या भण्डारी र केपी ओलीबीच फोनमै फेरि विवाद। प्रधानमन्त्रीलाई बालेनले दिदी भन्छन्, बिहानै मात्र पनि फोन गरेका थिए। झलनाथ खनालले भने हामीलाई बैठकमा बोल्न समेत दिएन, अब नयाँ पार्टी बनाउँछौ। प्रहरी महानिरीक्षक नियुक्ति वरियता पहिलो कार्य सम्पादन उत्कृष्ट। रामकुमारी झाँक्रीको जिकिर बहुमतले माओवादीमा जान निर्णय गर्यो, हामी सहभागी हुँदैनौँ। माओवादीसँग एकताको विपक्षमा उभिएका नेकपा यसका नेताहरू एमालेमा जाने तयारीमा। हर्क साम्पाङको पार्टीमा केन्द्रीय समिति 28 सदस्य 4 जना मात्र खस आर्य। दुर्गा परसाईलाई प्रधानमन्त्रीको सुझाव, झापाका नेता लोकप्रिय भएका छन्, चुनाव लड्न जाऊ। सरकारद्वारा भिजिट भिसा सम्बन्धी 6 बुँदे कार्यविधि खारेज, नयाँ व्यवस्था लागू। कर्णाली प्रदेशसभा सदस्यको स्वकीय सचिवको तलब रोकियो, भुक्तानीका लागि के गर्दैछ? आज हरिबोधनी एकादशी, घरमा रोपिएको तुलसीलाई दामोदरसँग विवाह गराइदिँदै। रोकियो उपत्यकाको फोहोर व्यवस्थापन वार्ता विफल। आज हरिबोधनी एकादशी, घरमा तुलसीलाई दामोदरसँग विवाह गरेर मनाइँदै। अहिलेको मन्त्रीहरू मध्ये कोही चुनावमा उठ्छन्, जवाफमा प्रधानमन्त्री कार्कीले भनिन् यस्तो पहिला पुस्ताका नेता विदा नभएसम्म एकताको अर्थ छैन। घनश्याम भूषाल। मेरो बुबाको बासै कोइराला निवासमा हुन्थ्यो, म कसरी राजनीतिक दलहरूलाई अलग्याएर जान सक्छु? प्रधानमन्त्री कार्की। र झलनाथ खनाल नयाँ पार्टी गठन गर्ने तयारीमा। काभ्रेमा तोडफोड आगजनी सहित थप 7 जना पक्राउ। प्रधानमन्त्री भन्छन् झापामा थप अरू कमजोर भए चुनावबाट दुर्गा परसाई आउन सक्छन्। जोमसोम कागबेमी सडक भासिँदा गन्तव्यमा नपुगी फर्किए पर्यटक। ओलीले माओवादीमा जान नचाहने एकीकृत समाजवादीका मानिसलाई ढोक्सा थापे, भीम रावलको आरोप। माओवादीसँग एकताको विपक्षमा उभिएका नेकपा यसका असन्तुष्ट पक्ष एमालेसँगको वार्तामा। र वामपन्थी धारको दलबीच ध्रुवीकरण सुखद सुरुवात। माधव सापकोटा दलहरूसँग संवाद जारी र ठूला दलका 3 शीर्ष नेतासँग भेट्न मन छैन कार्की। रक्षा बमको नेतृत्वमा नेपाल जेनजी फ्रन्ट घोषणा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पूरा समाचार। तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई पेलेर लगेपछि विद्रोहमा उत्रिने मध्येकी हुन् रामकुमारी झाँक्री। अन्य नेताहरूले खुट्टा कमाइरहँदा झाँक्रीले ढाडस दिइन् र एकीकृत समाजवादी पार्टी बन्यो। 9 भदौ 2078मा एकीकृत समाजवादी बन्दा उनी उपमहासचिव रहेकी थिइन्। तर एकीकृत समाजवादीले माओवादीसँग एकता प्रक्रिया थालेपछि तिनै झाँक्री विद्रोहमा उत्रिएकी छिन्। झाँक्रीले पार्टीभित्र बहुमतको आधारमा माओवादी केन्द्रसँग एकतामा जाने निर्णय भए आफूहरू उक्त प्रक्रियामा सहभागी नहुने बताएपछि फुट निश्चित देखिएको छ। माओवादी केन्द्रसँग वाम एकता नभई मर्जर हुन गइरहेको आफूसहितका केही नेताहरू एकता प्रक्रियामा समाहित नहुने उनले स्पष्ट पारेका छन्। उनले वाम एकताका लागि एमाले लगायत अन्य राजनीतिक दलसँग संवाद समेत नगरेको कारणले दुई पार्टीबीच मर्जरको मात्र विद्यमान समस्या हल गर्न नसकिने बताएका छन्। झाँक्री मात्र होइन, झलनाथ खनाल, घनश्याम भूषाल, उपाध्यक्ष घनेन्द्र बस्नेत, उपमहासचिव विजय पौडेल लगायतका एक दर्जन नेताहरू पनि एकताको विपक्षमा रहेका छन्। त्यही भएर एकीकृत समाजवादीको केन्द्रीय कमिटिको शुक्रबारको बैठक सौदापूर्ण समापन हुन सकेन। वरिष्ठ नेता बेदुराम भूषालले राखेको पार्टी एकताको प्रस्ताव साझा मत बन्न नसक्दा पूर्व प्रधानमन्त्री झलनाथ खनाल बोल्दा बोल्दै बैठक समापन भयो। 3 दिनसम्म चलेको बैठकमा खनालसहित महासचिव घनश्याम भूषाल पक्षधर नेताहरूले नेतृत्व पुनर्गठन नगरी एकतामा जान नहुने अडान लिएका थिए। तर अध्यक्ष माधव नेपालले माओवादी सहितका शक्तिहरूसँग हुने एकता प्रक्रिया नरोकिने निर्णय लिएका थिए। यद्यपि एकीकृत समाजवादीले माओवादीसँग पार्टी एकतालाई टुङ्गोमा पुर्याउने जिम्मा केन्द्रीय सचिवालयले दिएको छ। शुक्रबार नै एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका असन्तुष्ट नेतालाई लक्षित गर्दै घर फर्कन आह्वान गरेका छन्। विगतमा एमालेको निर्माण गर्न र यसलाई बलियो बनाउन यात्रामा सँगै हिँड्नुभएका सबै नेता कार्यकर्तालाई हृदयदेखि आह्वान गर्न चाहन्छु, ओलीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्, यो घर तपाईहरूको पसिना र रगतले बनेको हो, उनले बताएका छन्। यस्तै बौद्धिक सनातन हिन्दू धर्मावलम्बीले भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गर्दैछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीको दिनमा मनाइने हरिबोधनी एकादशी पर्व आज तुलसी र दामोदरको विवाह गरी मनाउन लागि छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीको दिनमा क्षीरसागरमा सुतेको विष्णु बिउतिने भएकाले आजको एकादशीलाई हरिबोधिनी या परबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीको दिनसम्म 4 महिना विष्णुको भक्तले तुलसीको व्रत गरेर विशेष पूजा गर्ने गर्दछन्। विष्णु क्षीर सागरमा सुतेकाले यी 4 महिना विवाह व्रतबन्ध जस्ता मालिङ्गन कार्य नगरिने परम्परा छ। यो समयमा खोला, नदी, नालामा बाढी पहिरो आउने र सर्प जस्ता जीवको भएका कारणले यात्रा नगर्न शुभ मानिन्छ। हरिशयनी एकादशीको दिन घर घरमा रोपेको विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फुलमालाले सजाएर विवाह गर्ने चलन रहेको छ। तुलसी विष्णु प्रिय भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकको रूपमा निगालाको लिङ्ग गाडेर विधिपूर्वक पूजा अर्चना गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास रहेको छ। हरिशयनी एकादशीदेखि पूजा गरिएको तुलसीको उद्यान अग्नि स्थापना विधिबाट विशेष पूजा र हवन सहित गरिन्छ। आजदेखि मार्गशीर्ष कृष्ण पञ्चमीसम्म अग्नि स्थापना नजुरेका दिन पनि अग्नि स्थापना विधिबाट विशेष पूजा र हवन गर्न सकिने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद प्राध्यापक तोयराज नेपालले बताएका छन्। आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिकको रूपमा पनि लाभदायक प्रमाणित भएको छ। यसले तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुन्छ भनिन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारणले हिन्दू धर्मावलम्बीले घरमा तुलसीको मठ बनाउने गरेका छन्। तुलसीको पात, डाँठ वा फुलको रस रुगाखोकी र औला लगायतको रोगको लागि औषधि हुन्छ। यो रस शरीरमा लगाएर समेतमा लामखुट्टेले टोक्दैन। तुलसीको मठ भएको स्थल वरिपरि विषालु सर्प पनि नआउने परम्परा रहेको छ। यस्तै अन्तरिम सरकारको प्रधानमन्त्री बनेको करिब 2 महिना टेक्न लागेपछि सुशीला कार्कीले केही सम्पादकहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर मनको बह पोखेकी छन्। 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटसहित गठन भएको सरकारले प्रधानमन्त्रीमा कसरी प्रस्ताव भयो भन्ने प्रसङ्गदेखि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको संवाद सम्बन्ध खुलाएका छन्। उनले भेटघाटमा राजनीतिक शक्ति सन्तुलन, पार्टीको भविष्य, राजदूत फिर्ता र आगामी चुनाव परिदृश्यबारे समेत 3 घण्टा खुलेर कुरा गरेका छन्। कार्की प्रधानमन्त्रीमा चयन देखि पछिल्लो समय गृहमन्त्री ओमप्रकाश अर्याललाई गृहमन्त्रीबाट हटाउन बालेन शाह जोडिने गरेको छन्। शुक्रबारको भेलामा प्रधानमन्त्री कार्कीले शाहसँगको आफ्नो सम्बन्ध र संवाद नलुकाई सार्वजनिक गरेका छन्। शाहसँग दुई पटक भेटेको र उनले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न दबाब दिएको खुलाइन्। उनले भदौ 23 गतेको दमनकारी किन पक्राउ नगरेको भनेर प्रश्न सोध्ने गरेको बताउँछिन्, तर गृहमन्त्रीको राजीनामा भने नमागेको उनको दाबी रहेको छ। बालेनलाई म छोरो भन्छु, मलाई दिदी भन्छ। उसको गृहमन्त्रीको राजीनामा मागेको छैन, तर ऊ हाम्रा कुरा सुन्दैन, एकहोरो आफ्नो कुरा मात्र भन्ने स्वभाव छ। आगामी निर्वाचनमा सहभागी हुन बालेन समूह बलियो राजनीतिक शक्ति निर्माणको प्रयासमा सक्रिय देखिन्छ। उनको समूह नयाँ दल दर्ता गर्ने भन्दा पनि राजसपा लगायतका दल मार्फत निर्वाचनमा सहभागी हुने रणनीतिमा देखिन्छन्, तर बालेन आफै नेतृत्वमा दल दर्ता गर्न मानेका छैनन्। कार्कीले बालेनसँगको संवादको आधारमा उनको स्वभाव राजनीतिक दल खोलेर प्रतिस्पर्धामा जाने खालको नभएको बताएका छन्। कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जेल हाल्नुपर्ने प्रतिक्रिया दिन्थिन्। उनी प्रधानमन्त्री भएपछि भेट्न गएका केहीलाई उनले त्यही भन्ने गरेकी छिन्। शुक्रबार सीमित सम्पादकहरूसँग छलफलमा उनले दलका शीर्ष नेतामाथि कारवाही बारे त खुलाइनिन्, तर केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँग भेट्ने इच्छा नभएको बताइन्। ती तिनै नेताहरू लामो समयदेखि सत्तामा रहेको भन्दै अब नयाँ पुस्ता नेताहरूको पालो आएको बताएका थिएन। ईश्वर पोखरेल, पूर्णबहादुर खड्का, गगन थापा जस्ता नेताहरूसँग भेट भइरहेको छ, तर ओली देउवा प्रचण्डसँग भेट्ने मनस्थितिमा छैन उनले छलफलमा भनेका छन्। भित्री पृष्ठभूमि सार्वजनिक भएको छैन। अहिलेसम्म भारतीय मिडियाको इन्डोर्समेन्ट डिस्टकमा भएको छलफल र मतदान र बालेन शाहले सामाजिक सञ्जाल मार्फत गरेको समर्थनको पृष्ठभूमिबाट कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेको देखिन्छ। उनको शुक्रबारको छलफलमा आफू कसरी प्रधानमन्त्री बनेको भन्दै प्रसङ्ग सुनाउँदै इच्छा भन्दा पनि बाध्यता भएको दावी गरेका छन्। आफू प्रधानमन्त्री बन्ने पक्षमा नभएको तर अन्य कोही राजी नभएपछि प्रधानमन्त्री बन्नु परेको उनको तर्क रहेको छ। म लन्डन जाने तयारीमा थिएँ। भदौ 23 को आन्दोलनमा आफन्तले गोली खाएपछि अस्पताल पुगे। त्यहाँका दृश्य देख्दा आक्रोश उम्लियो। पत्रकारले सोद्धा मैले कडा शब्द बोले, त्यसपछि मलाई जेनजीको आमा भनियो। उनको अनुसार त्यसपछि रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्री बन्न आग्रह गरे। आफूले प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि राष्ट्रपतिले पौडेल थरथर काम्दै यसबेला पनि नबने त राष्ट्रघाती भन्छु भनेपछि बाध्य भएको उनको दावी रहेको छ। बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री कार्कीसँग मन्त्रीहरू रामेश्वर खनाल, ओमप्रकाश अर्याल, कुलमान घिसिङ, अनिल सिंह र जगदीश खरेल पनि उपस्थिति रहेका थिए। सो छलफलमा अब हुने निर्वाचनमा प्रधानमन्त्री कार्कीदेखि सरकारमा रहेका अन्य मन्त्रीहरू उम्मेद्वार बन्छन् वा बन्दैनन् भन्ने विषयमा समेत छलफल भएको थियो। सरकारमा रहेका कुलमान दल दर्ताको तयारीदेखि राजसभामा सहभागी हुनेसम्मको रणनीतिमा देखिन्छन्। ओमप्रकाश अर्याल पनि प्रतिनिधि सभाको उपनिर्वाचनमा उम्मेद्वार हुने तयारीमा थिए। रामेश्वर खनाल काङ्ग्रेस प्रवेश गरे पनि सांसदको टिकट नपाएपछि पार्टी छाडेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी छाडेर बाहिर रहेका पुराना नेता कार्यकर्ताले एमालेमा फर्किन आग्रह गरेका छन्। अध्यक्ष ओलीले शुक्रबार सामाजिक सञ्जाल मार्फत विगतमा एमाले पार्टी निर्माण गरेका नेता तथा कार्यकर्ताले एमालेमा फर्कन आह्वान गरेका छन्। विगतमा नेकपा एमालेको निर्माण गर्न र यसलाई बलियो बनाउने यात्रामा सँगै हिँड्नुभएका सबै नेता कार्यकर्ताहरूलाई हृदयदेखि आह्वान गर्न चाहन्छु, जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्, अध्यक्ष ओलीले लेखेका छन्। उनले राष्ट्रिय एकता, देशको स्वाभिमान र लोकतन्त्रको रक्षाका लागि सबै एकै मन, एकै स्वर र एकै दिशामा अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख तीन दलका शीर्ष तीन नेतृत्वलाई भेटेर कुरा गर्न आफूलाई मनै नभएको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा विभिन्न मिडियाका सम्पादकसँग छलफलमा उनले आफूलाई तीन शीर्ष नेता शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर कुरा गर्न मनै नभएको बताएका छन्। उनले आफूलाई मनै नभएको र जेनजीले पनि अंकुश लगाएको बताएन। उनले तीन नेता फागुन 21 गतेको निर्वाचन अगाडि नै नेतृत्व छाडेर बिदा हुने, देशमा राजनीतिक सञ्चार हुने बताएका छन्। तीन नेतासँग भेटेर कुरा गर्न मलाई मन छैन, त्यसैमाथि जेनजीले अंकुश पनि लगाएका छन्। उनले भनेन, उहाँहरू आफै बहिर्गमन भएर राजनीतिको सञ्चार चलायमान बनाउन योगदान दिए हुने हो। उनले दलका नेताले बहिर्गमन भएर चुनावी वातावरण तयार पारिदिन पनि आग्रह गरिन्। आफूले तीन नेतालाई भेट्न नचाहेको तर उनीहरूले आफूलाई भेट्न चाहे बालुवाटारले सधैँ स्वागत गर्ने पनि सुनाएका छन्। त्यस्तै भदौ 23 र 24 गतेको घटना अनि त्यसपछिको परिस्थितिलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भनाभन भएको खबर आएको छ। आफैद्वारा पार्टीमा प्रतिबन्ध लगाएकी भण्डारीसँग केही दिन अघि ओलीले टेलिफोन संवाद गरेका थिए। त्यसक्रममा अहिलेको राजनीतिक परिस्थितिबारे छलफल हुँदै जाँदा फोनमा नोकझोक चलेको स्रोतले बतायो। ओलीले पार्टी बैठक र सार्वजनिक मञ्चहरूबाट बाह्य शक्ति केन्द्रको उक्साहटमा आफूलाई षड्यन्त्रपूर्वक हटाउने दावी गर्दै आएका छन्। पूर्व राष्ट्रपतिसँगको कुराकानीमा पनि सोही कुरा दोहोर्याउँदै भदौ 24 गतेको घटनालाई प्रतिक्रान्तिको संज्ञा दिए। स्रोतका अनुसार प्रतिक्रान्ति भयो भनेर उनले आफ्नो बचाउ गर्दा विद्यालय असहमति जनाउँदै सत्ता तपाईसँग थियो अनि कसरी प्रतिक्रान्ति हुन्छ भनी प्रश्न गरेपछि ओली झोकिएका थिए। तपाईलाई काङ्ग्रेसको त्यत्रो समर्थन थियो, 2/3 सरकारले थाम्न नसक्ने अनि प्रतिक्रान्ति भनेर अरूलाई दोष दिने विद्यालय कडा प्रश्न गरेपछि ओली रिसाएको र फोन विवाद भएको स्रोतले बताउँछ। चर्काचर्की त्यतिमै रोकिएन। भदौ 24 गतेको विध्वंसमा भंगालस्थित भण्डारी निवासमा जलेको विषयमा पनि दुईजनाबीच तितोपिरो भयो। आफै पूर्व उपाध्यक्षको घर डढाउने कुकर्ममा संलग्न रहेको आरोपमा गुण्डा नायक चक्री मिलनसँगै राष्ट्रिय युवा संघ नेपाल कार्यकर्ता सोनाम थेबे पक्राउ परेका छन्। उनी अध्यक्ष ओलीको सुरक्षामा खटिने गरेको र ललितपुरको धोबीघाट स्थित रामबाग महलमा बसेर पछिल्लो केन्द्रीय कमिटिको बैठकलाई समेत सुरक्षा प्रदान गरेको भिडियो सार्वजनिक भइसकेको छ। तर ओली भने आफ्नो सुरक्षामा हिँडेका थेबेलाई काङ्ग्रेस कार्यकर्ता भएको झुटो दावी गरेका छन्। आफूले दोष आउने भएपछि विद्यासँगको फोन संवादमा उनले प्रष्टीकरण दिँदै भनेका थिए, त्यो काङ्ग्रेसको केटा हो, त्यसो त हतपत कमजोरी स्वीकार नगरेर आफ्नो अडान नछाड्ने केपी शर्मा ओलीले विशेषता हो। तथ्य र प्रमाणले भन्दा तर्क र वितर्कले आफ्नो कुरा माथि पार्न खप्पे सुनले अहिले पार्टीभित्र उठेको नेतृत्व पुनर्गठनको बहसलाई पनि त्यसैगरी पन्छाउने रणनीति बनाएका छन्। जेनजी विध्वंसपछि पार्टी र बाहिरबाट आफ्नो नेतृत्वमाथि पनि प्रश्न उठिरहँदा मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गराएर तत्कालै चुनौती टारेका ओलीले सहजै अध्यक्ष छान्ने देखिँदैन। आफूले छोड्नु परेको कुर्सी भाँचिदिने स्वभावमा उनी चारवटा विकल्पसहित महाधिवेशनमा जाने तयारी सहित अन्तरिम गृह कार्यमा जुटेको नेताहरूलाई थाहा छ। ओलीको स्वभाव र कार्यशैलीलाई नजिकबाट बुझेकाहरू भन्छन्, महाधिवेशनपछि पनि नेतृत्व छान्ने मनस्थितिमा छैनन्। प्लान ए र बी सी डी बनाएर बसेका छन्। अध्यक्षको रणनीतिबारे जानकार एक नेताका अनुसार आफूलाई चुनौती दिनेलाई क्रमशः किनाराकित गर्दै महाधिवेशन एकलौटी गर्ने प्लान अन्तर्गत पहिलो घानमा 10 भाइ समूहका नेताहरू पर्नेछन्। त्यसपछि अहिलेको घटनामा खुलेर साथ नदिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पीएस गुरुङ, सचिव छविलाल विश्वकर्मा, रघुवीर महासेठ टार्गेट गरिनेछ। प्लान ए सफल नभए पूर्व राष्ट्रपति भण्डारीको समर्थन लिने प्रयास गर्ने योजना छ। त्यसका लागि पहिले आफूले रोकेको भण्डारीको सदस्यता नवीकरण गराउने र मिलेर जान औपचारिक प्रस्ताव राखिनेछ। त्यस अघि ओलीले आफू विरुद्ध चुनावमा उठ्न नपाइने शर्त राख्नेछन्। तर अध्यक्ष लड्ने तयारीसहित गत असारमै सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीले त्यस्तो प्रस्ताव मान्ने सम्भावना देखिन्न। त्यसो हुँदा उनलाई महाधिवेशनको सहअध्यक्ष प्रस्ताव गर्ने र चुनावपछि नेतृत्व हस्तान्तरणको उधारो सम्झौता गर्न सक्नेछ। त्यसमा सहमति हुँदा विद्यालय भनेका दुई चार जनालाई पदाधिकारी बनाइनेछ। ती तीनवटा विकल्पको प्रयोगमा पनि नेतृत्व छान्ने पर्ने अवस्था आए शङ्कर पोखरेललाई अध्यक्ष र प्रदीप गेवाललाई महासचिवमा अगाडि सारिनेछ। यसलाई ओलीको प्लान डी भन्ने एक उपाध्यक्ष सुनाउँछन्। अहिले आफै अध्यक्ष हुने भनेर प्रतिनिधि ल्याउने अनि महाधिवेशनको माहौल प्रतिकूल भयो भने शङ्करलाई अध्यक्ष र प्रदीपलाई महासचिव घोषणा गरेर टुङ्ग्याउने तयारीमा छन्। तर शङ्करलाई अध्यक्ष उठाउँदा विष्णु पौडेलले काउन्टर दिने सम्भावना रहेको उनले बताएका छन्।